नमस्कार साथीहरू, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। फिफा वर्ल्ड कप 2026 सुरु भइसकेको छ र अहिले सबै फुटबल समर्थकहरूको एउटै प्रश्न छ, यो विश्वकप कसले जित्ला? हालका विशेषज्ञहरूको अनुमान र बेटिङ अड्स र विभिन्न विश्लेषणहरू हेर्दा स्पेन र फ्रान्सलाई सबैभन्दा बलियो दावेदार मानिएको छ। धेरै विशेषज्ञहरूले स्पेनलाई हल्का फेभरेट मानेका छन् भने फ्रान्स पनि निकै बलियो टोलीको रूपमा अगाडि देखिएको छ। स्पेनसँग युवा सुपरस्टारहरूको टोली छ भने फ्रान्ससँग अनुभव र विश्वस्तरीय खेलाडीहरूको गहिरो। केही अन्तर्राष्ट्रिय सर्वेक्षणहरूमा फ्रान्सले विश्वकप जित्ने सम्भावना सबैभन्दा बढी देखिएको छ। तर विश्वकप भने आश्चर्यको प्रतियोगिता पनि हो। डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनालाई पनि कम आँक्न मिल्दैन। लियोनेल मेस्सीको सम्भावित अन्तिम विश्वकप भएकाले टोली थप प्रेरित देखिन्छन्। त्यसैले ब्राजिल, इङ्ल्यान्ड र पोर्चुगल पनि ट्रफीमा बलिया दाबेदार मानिएका छन्। यदि अहिलेको फर्म, टोलीको गहिराई र विशेषज्ञहरूको भविष्यलाई आधार मान्ने हो भने स्पेन, फ्रान्स र अर्जेन्टिना शीर्ष 3 फेभरेट देखिन्छन्। अब तपाईको विचार के छ? स्पेनले जित्ला, फ्रान्सले ट्रफी उठाउला कि मेस्सीले अर्जेन्टिनालाई फेरि इतिहास रच्ला? कमेन्टमा आफ्नो विजेता टोली लेख्न नबिर्सिनुहोस्। धन्यवाद।